आजको मौसम चाहिँ यस्तो छ है गाइस, देख्नुभयो होला हैन, सबैतिर अँध्यारो छ साथीहरू है। जति अँध्यारो भए पनि, जति चिसो भए पनि, जति जाडो भए पनि भिडियो त बनाउनै पर्यो भनेर चाहिँ म बाहिर आएको छु साथीहरू। आज यो कमेन्टको बारेमा भिडियो बनाउँदैछु। यो कमेन्टमा चाहिँ एकजना साथीले सोध्नु भएको छ कि म चाहिँ अहिले फ्याक्ट्री वर्करमा आउन लाग्यो, अनि फ्याक्ट्री वर्करमा आइसकेपछि पछि गएर मैले ड्राइभिङ जबमा काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ हैन। हो, आज त्यसै विषयलाई लिएर त्यही कमेन्टको आधारमा भिडियो बनाउँदैछु साथीहरू। यदि तपाईँहरू पनि नेपालदेखि रोमानिया आएर अहिले जुन काममा आए पनि पछि गएर ड्राइभिङ काममा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ टक्क तपाईँहरू पनि यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है साथीहरू। त्यही हो, आज भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई अब 1-2 मिनट हेरेर तपाईँहरूले स्किप गरिदियो भने तपाईँहरूले केही कुरा पनि थाहा हुँदैन हैन। यदि तपाईँहरूलाई फुल इन्फर्मेसन भिडियो नै चाहिएको हो भने चाहिँ तपाईँहरूले 10 देखि 15 मिनटको टाइम चाहिँ निकालेर भिडियो पुरा हेर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, आज ड्राइभिङ जबमा चाहिँ काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ सबै यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्टापारामा अनौठो लागिरह्यो होला तपाईँहरूलाई हैन, यस्तो अँध्यारो देखेको भएर यस्तो छ मौसम साथीहरू। आज हेर्नु हैन, अँध्यारो छ, लास्टै चिसो छ, लास्टै जाडो छ साथीहरू है। त्यही छ साथीहरू, आज पनि एउटा इन्फर्मेसन भिडियो बनाउन आइसकेको छु बाहिर। आज चाहिँ कस्तो खालको भिडियो बनाउँछु भने मलाई हिजोको भिडियोमा एकजना साथीले भन्नुभएको छ कि कमेन्टमा, हामी चाहिँ यही अहिले आउँदा चाहिँ फ्याक्ट्री वर्करमा आएर पछि गएर चाहिँ अब ड्राइभिङको कामहरूमा चेन्ज गर्न पाइन्छ कि पाइँदैन भनेर चाहिँ लामो कमेन्ट लेख्नु भएको छ हैन। त्यसको लागि इन्फर्म गर्नु न, त्यसको लागि भिडियो बनाउनु भनेर चाहिँ उहाँले भन्नुभएको छ हैन। हो, त्यही भएर त्यो कमेन्टको आधारमा मैले आज भिडियो बनाउँदैछु। अब कति साथीहरूको सोच होला हैन, कति धेरै अब साथीहरू हाम्रो नेपालीहरू पनि अब ड्राइभिङ लाइनमा काम गरेको धेरै साथीहरू छ हैन। उहाँ पनि नेपालमा ड्राइभिङ गरिराख्नु भएको अनि अहिले चाहिँ फ्याक्ट्री वर्करमा आएर पछि गएर ड्राइभिङ लाइनमा काम गर्ने सोच रहेछ उहाँको हैन। अनि त्यो सम्बन्धी चाहिँ आज भन्दैछु भिडियोमा, पछि गएर तपाईँहरूले चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा चाहिँ सबै कुरा यो भिडियो भन्न गइरहेको छु साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने यस्तो जाडोमा यस्तो चिसोमा म भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। तपाईँहरूले पनि मलाई माया गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला हैन। यदि सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूलाई मैले भिडियो अपलोड गरेको तपाईँहरूले थाहा पाउनुहुन्न हैन। यदि सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूकोमा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यही छ साथीहरू, मलाई पनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला, किनकि म तपाईँहरूकै लागि भनेर यस्तो चिसो जाडो हावा हुरी नभनिकन यस्तो अवस्थामा पनि भिडियो बनाउँदैछु साथीहरू तपाईँहरूको लागि हैन। त्यही छ, मैले भनेकै थियो तपाईँहरूलाई, तपाईँहरूको कमेन्टको आधारमा नै भिडियो बनाउँछु भनेर। ठ्याक्कै हिजोको भिडियोमा त्यस्तो कमेन्ट आएको रहेछ हैन। अब त्यसको बारेमा पनि भिडियो बनाउनै पर्यो, किनकि हाम्रो नेपाली ड्राइभर साथीहरू पनि धेरै छ। धेरै भइसकेपछि कतिको सोच होला त्यहाँ जान्छु, त्यहाँ गइसकेपछि ड्राइभिङ काम चेन्ज गर्छु, गर्न मिल्छ कि मिल्दैन भनेर सोचिराख्नु भयो होला हैन। ठ्याक्क तपाईँहरूले यो भिडियो हेर्नु भएपछि चाहिँ तपाईँहरूले पक्कै पनि कामहरू चेन्ज गर्न मिल्दो रहेछ कि नमिल्दो रहेछ भन्ने कुरो चाहिँ सबै थाहा हुनेछ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरेपछि मात्रै तपाईँहरूले केही न केही कुराहरू थाहा हुन्छ क्या। यदि तपाईँहरूले 2-3 मिनट भिडियो हेरेर स्किप गरिदियो भने तपाईँहरूले केही पनि थाहा हुँदैन साथीहरू। त्यही छ, यदि तपाईँहरूलाई फुल इन्फर्मेसन नै चाहिएको हो भने चाहिँ तपाईँहरूले 10 देखि 15 मिनट टाइम चाहिँ निकालेर भिडियो हेर्नुपर्ने हुन्छ। यदि अब मन पर्यो भने हेर्नु होला, मन परेन भने चाहिँ नहेर्नु होला। फेरि मैले अब जबरजस्ती मेरो भिडियो हेर्नै पर्छ भन्ने चाहिँ मेरो छैन है साथीहरू। अब कतिलाई त मन पर्छ होला, कतिलाई मन पर्दैन होला। मन पर्ने जतिले हेर्नु होला, मन नपर्ने जतिले अब नहेर्नु होला भन्न चाहे साथीहरू। त्यही त हो नि, अब कुनैलाई अब मान्छे पछिको सोच हुन्छ होइन, कुनैलाई अब मैले बोलेको मन पर्दैन, कुनैलाई अब मन पर्छ होला, कुनैलाई मैले दिएको इन्फर्मेसन मन पर्छ होला, कुनैलाई मन पर्दैन होला। त्यही छ, मान्छेको सोचाइमा भर पर्छ होइन, मान्छे पछि भर पर्छ। त्यही छ साथीहरू, जतिजना रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ हेर्नुपर्ने भिडियो छ। यदि तपाईँहरूको आफन्तहरू कोही रोमानियामा आउँदै हुनुहुन्छ, ड्राइभिङ काम गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूसम्म पनि सेयर गरिदिनु होला। उहाँहरू पनि पक्कै पनि सोचिराख्नु भयो होला कि रोमानिया गएर चाहिँ ड्राइभिङ काममा काम चेन्ज गर्न मिल्छ मिल्दैन भनेर सोचिराख्नुहुन्छ होला। त्यही छ साथीहरू होइन। तपाईँहरू सुरुमा उहाँले भन्नुभएको छ कि सुरुमा आउने बेलामा चाहिँ फ्याक्ट्री वर्करमा आएर पछि गएर ड्राइभिङमा चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो गर्नुभएको छ होइन। तपाईँ यहाँ आइसकेपछि होइन, यहाँ आइसकेपछि तपाईँ जुन कम्पनीमा आउनुभएको त्यो कम्पनीमा तपाईँको कार्ड नबनुन्जेलसम्म तपाईँ त्यही काम गर्नुपर्छ होइन। अब त्यो कम्पनीले कार्ड बनाइसकेपछि पनि त्यो कम्पनीले पछि गएर तपाईँले अब काम चेन्ज गर्न दिन्छ कि दिँदैन त्यसमा पनि फरक पर्छ होइन। कुनै कम्पनीले चाहिँ अब तपाईँको अब त्यो कम्पनीमा तपाईँले कति वर्षको कन्ट्र्याक्ट पेपरमा साइन गर्नुभएको छ त्यतिसम्म कुनै कम्पनीले चाहिँ तपाईँलाई अब जान दिँदैन। कुनै कम्पनीले चाहिँ फेरि तपाईँको कार्ड आएपछि अब म काम चेन्ज गर्छु, काम गाह्रो भयो, गर्न सक्दैन भन्यो भने कुनै कम्पनीले चाहिँ मजाले काम चेन्ज गर्न दिन्छ, रिलिज पेपर दिएर राम्रोसँग पठाउँछ। त्यो पनि कम्पनी हेरी हेरी हुन्छ साथीहरू। त्यही छ, कुनै कम्पनीले मेरो कन्ट्र्याक्टभरि बस्नुपर्छ भन्छ, कुनैले अब जाने भनेपछि पठाइदिन्छ, त्यस्तो हुन्छ होइन। यदि त्यस्तो राम्रै कम्पनी पाएर तपाईँहरू यहाँ आइसकेर 4-5 महिना 6-7 महिना काम गरेर तपाईँहरूले आफ्नो टिआरसी कार्ड बनाएर केही गरी तपाईँको कम्पनीले काम चेन्ज गर्न दियो भने चाहिँ तपाईँहरू त्यसरी काम चेन्ज गर्न सकिन्छ। अनि ड्राइभिङ जब चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुरो चाहिँ अब ड्राइभिङ जबमा अहिलेसम्म नेपालको लाइसेन्सले यहाँ ड्राइभिङ गरिरहेको भन्ने मैले कहीँ सुनेको छैन। किनकि तपाईँहरूसँग अब नेपाली लाइसेन्स छ भने चाहिँ नेपाली लाइसेन्सले चाहिँ यहाँ ड्राइभिङ गर्न पाउँदैन भनेर जस्तो सुनेको छु मैले होइन। यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने तपाईँले इन्टरनेसनल लाइसेन्स कन्भर्ट गर्नुपर्ने हुन्छ, मैले त्यही सुनेको छु। या श्रीलङ्कनहरू, बङ्गालीहरू साथीहरूले उनीहरूको लाइसेन्सलाई चाहिँ यहाँ इन्टरनेसनल लाइसेन्समा कन्भर्ट गरेर चाहिँ उहाँहरूले चाहिँ चलाइरहेको देखेको छु। अनि हाम्रो नेपाली साथीहरू पनि छ छन त, उहाँहरूले पनि हाम्रो नेपाली लाइसेन्सलाई इन्टरनेसनल लाइसेन्समा कन्भर्ट गरेर चाहिँ उहाँहरूले आफ्नै प्राइभेट कार किनेर चाहिँ चलाइरहनु पनि भएको छ होइन। तर त्यो हाम्रो लाइसेन्सलाई कन्भर्ट गरेर चाहिँ ड्राइभिङ काम गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ अब मलाई पनि यति एक्ज्याक्टली थाहा छैन होइन। यदि तपाईँहरूले यहाँ आइसकेपछि आफै पनि बुझ्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै यहाँ आइसकेपछि तपाईँहरूले थाहा हुन्छ होइन। मान्छे अब चिन्दै जान्छ, यहाँको रुल्सहरू बुझ्दै जान्छ। त्यो जुन कुरा पनि जुन काम पनि आफूले चासो गरे अनुसार हो नि त होइन। यदि तपाईँ ड्राइभिङ जबमै काम चेन्ज गर्ने हो भने चाहिँ तपाईँले त्यही सम्बन्धी अरू अरू साथीहरूलाई, पुरानो साथीहरूलाई सोधिराख्नुपर्छ होइन। ड्राइभिङ लाइनमै काम गर्ने साथीहरूसँग पनि कन्ट्याक्ट गरिराख्नुपर्छ। त्यही भएर मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ अब पछि तपाईँ यहीँ आएपछि तपाईँ त्यही सम्बन्धी तपाईँले अब कामहरू खोज्नुभयो भने मात्रै थाहा हुन्छ साथीहरू। नत्र अहिले नै मैले हाम्रो नेपालको लाइसेन्सले ड्राइभिङ जबमा काम चेन्ज गर्न मिल्छ भनेर चाहिँ भन्न सकिन्न। किनकि मलाई लाग्छ हाम्रो लाइसेन्सले चाहिँ हाम्रो इन्टरनेसनल लाइसेन्स बनाएर आफ्नै प्राइभेट कार मात्रै चलाउन पाइने, जस्तै अरू अरू ड्राइभिङ जब चाहिँ गर्न नपाइने भन्ने कुरा पनि सुनेको छु। हुन त मान्छे पछिको कुरा हो, तर तपाईँहरू त्यस्तै सोचिराख्नुहुन्छ भने चाहिँ होइन, म त्यहाँ जान्छु, त्यहाँ गएपछि ड्राइभिङ जबमा काम चेन्ज गर्छु भनेर सोचिराख्नु भएको छ भने चाहिँ त्यही छ, तपाईँहरू त्यो सम्बन्धी नै तपाईँहरूले ध्यान दिएर सोधेर बुझेर होइन, राम्रोसँग बुझेर काम चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू हाम्रै नेपालको लाइसेन्सले इन्टरनेसनल बनाएर चाहिँ ड्राइभिङ गर्न पाउने भए चाहिँ काम ड्राइभिङमै जब खोजेर काम गर्नु पर्यो होइन। यदि मिल्दैन भन्यो भने चाहिँ त्यसमा जबरजस्ती गर्ने कुरा भएन हो, त्यस्तो छ साथीहरू। नभए यहीँ ड्राइभिङमै काम गर्ने हाम्रो नेपालको लाइसेन्सले ड्राइभिङमा काम गर्न नमिल्ने भयो भने चाहिँ यहीँ आएर तपाईँले ड्राइभिङ स्कुलमा गएर सिकेर पनि यहीँको लाइसेन्स निकालेर पनि काम चेन्ज गर्न सकिन्छ होइन। किनकि धेरै पैसा नलाग्दो रहेछ, लगभग धेरै भन्नाले पनि धेरै त हो नि, 2500 ले भनेको त धेरै पैसा त हो नि होइन। कम्तीमा पनि नेपालको 60-65 हजार जति हुन्छ कि 70 हजार जति हुन्छ होला सायद।
त्यति जति लाग्दो रहेछ हैन। यहाँको ड्राइभिङ स्कुलमा गएर पनि सिकेर काम चेन्ज गर्न, लाइसेन्स बनाएर काम चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। त्यही छ साथीहरू, ड्राइभिङ लाइनको बारेमा चाहिँ उहाँले त्यस्तो सोध्नु भएको कारणले मैले यति इन्फर्मेसन चाहिँ दिएँ तपाईँहरूलाई हैन। मैले सिधै ड्राइभिङ जब चाहिँ पाउँछ है साथीहरू, पाउँछ है, पाउँछ, ड्राइभिङ जब चाहिँ पाउँछ। तर हाम्रो नेपाली लाइसेन्सले चाहिँ गाडी कुदाउन मिल्छ कि मिल्दैन, इन्टरनेसनल बनाएर पनि मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ मलाई त्यति ज्ञान भएन हैन। त्यसको बारेमा म यसो बुझ्दै पनि गर्छु, फेरि पनि म यसो मैले सबै कुरा थाहा पाएँ भने तपाईँहरूमा पक्कै पनि यस्तो कुराहरू इन्फर्मेसन भिडियोहरू बनाएर तपाईँहरूलाई दिने नै छु, सेयर गर्ने नै छु, अपलोड गर्ने नै छु हैन। हेर्दै गर्नुहोला, किनकि मैले चाहिँ अब तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाइरहेको छु साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। त्यही छ आजको ड्राइभिङ जबको बारेमा यति नै भनौँ होला साथीहरू है। त्यही छ साथीहरू, जतिजना त्यही कुराहरू सोचिराख्नुहुन्छ, ड्राइभिङ जबमा काम गर्छु भन्ने सोच्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। यो भिडियोमा कमेन्टहरू छोड्नु होला कुन विषयमा भिडियो बनाउनु पर्छ भन्ने कुरो, ठ्याक्कै त्यही विषयमा भोलि भिडियो बनाउँछु। मैले आज बनाएको भिडियो चाहिँ भोलि मात्रै अपलोड गर्ने गर्छु साथीहरू, किनकि अहिले भिडियो बनाएर मैले भरे राति मात्रै अब एडिट गर्नुपर्ने हुन्छ हैन। के गर्नु साथीहरू यार, ड्युटी गर्नुपर्छ हैन। ड्युटी गरेर गइसकेपछि अब एकछिन फ्रेस हुनै पर्यो, एकछिन बस्नै पर्यो, त्यसपछि अब एडिट सुरु हुन्छ। एडिट सुरु भइसकेपछि यो क्षेत्रमा लागिसकेपछि यो युट्युब भिडियोहरू बनाउन थालिसकेपछि म अब रातको 1-2 बजेसम्म पनि सुत्दैन साथीहरू है, किनकि एडिट गर्नुपर्ने हुन्छ, थम्बनेल बनाउनु पर्ने हुन्छ, यहाँ हुँ दुनियाँ दिवाना गर्दाखेरि चाहिँ मलाई धेरै समस्या भइरहेको, गाह्रो भइरहेछ साथीहरू। म पनि अब टाइममा सुत्न पाउँदैन, टाइममा खान पाउँदैन, त्यही छ। मैले दुःख गरिरहेको छु यो क्षेत्रमा। अब नलाग्नुमा लागिसकेपछि कन्टिन्यू गर्छु भनेर सोचेर मैले त्यही काम गरिरहेको छु साथीहरू। त्यही छ, अब आफ्नो दुःख पोखाएको जस्तो भयो यहाँ त फेरि हैन। ठिकै छ साथीहरू, आजको लागि यति नै भने। तपाईँहरूलाई अब के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। अझै पनि केही कुरा सोध्नु छ भने यो भिडियोमा कमेन्ट छोडिराख्नु होला, म त्यही विषयमा भिडियो बनाउने छु साथीहरू। आजको लागि यति नै, छुटिन चाहन्छु, फेरि भेटौँला भोलि है त। Bye bye.